टाइनी क्रिकेटर्स बिग ड्रिम अर्थात् साना क्रिकेटर ठूला सपना भन्ने नारासहित गो ड्रिमर्स प्रालीद्वारा आयोजना गरिएको अन्तर्विद्यालय स्तरीय कक्षा 6 मुनिको क्रिकेट प्रतियोगिता ड्रिमर्स कप 2082 मंगलबारदेखि धनगढीमा सुरु भएको छ। प्रतियोगिता धनगढी 3 स्थित धनगढी क्रिकेट एकाडेमी डीसीए को खेल मैदानमा सुरु भएको हो। कार्यक्रममा प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश खेलकुद परिषदका सदस्य सचिव लोकबहादुर खड्का रविले ब्याटिङ र विशिष्ट अतिथि सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघका अध्यक्ष वासुदेव जोशीले बलिङ गर्दै प्रतियोगिताको औपचारिक उद्घाटन गरे। कक्षा 6 वा सोभन्दा मुनिका बालबालिकालाई लक्षित गरी T10 फर्मेटमा आयोजना गरिएको यस प्रतियोगिताले ग्रासरुट तहमा खेलिरहेका साना क्रिकेटरहरूको प्रतिभा उजागर गर्ने उद्देश्य राखेको आयोजक गो ड्रिमर्सले जनाएको छ। उद्घाटन कार्यक्रममा बोल्दै प्रादेशिक क्रिकेट संघका सल्लाहकार धर्मराज जोशीले निजी स्तरबाट अथक प्रयास गर्दै ग्रासरुट क्रिकेटलाई अगाडि बढाएकोमा आयोजक परिवारलाई धन्यवाद ज्ञापन गरे। जोशीले आगामी दिनमा सरकारी संयन्त्र र क्यानले थप भूमिका खेलोस् भनी आग्रह गर्दै निजी क्षेत्रको साथ सहयोग रहने प्रतिबद्धता व्यक्त गरे।
यो कार्यक्रम पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। सँगसँगै जुन हिसाबले यो ग्रासरुट क्रिकेटलाई निजी स्तरबाट अथक प्रयास गरेर अलिअलि भए नि अगाडि बढाइरहेछन्, यसको लागि पनि डिसिएलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले खालि गुनासो मात्र गर्न खोजेका होइनौँ, हाम्रो पनि साथ सहयोग रहनुपर्छ भन्ने मान्यता हामी राख्दछौँ। हजुरहरूले एक प्रकारको बटम लाइन दियो भने त्यो सँगै हातेमालो गरेर अगाडि हामी बढ्न चाहन्छु।
यस्तै कैलाली जिल्ला क्रिकेट संघका अध्यक्ष विक्रम विष्टले यो प्रतियोगिताले ग्रासरुट लेभलका खेलाडीहरूलाई मोटिभेसन प्रदान गर्ने बताउँदै आयोजक गो ड्रिमर्सलाई धन्यवाद ज्ञापन गरे। साथै प्रतियोगिता कक्षा 6 मुनिका कलिला विद्यार्थीहरूका लागि निकै प्रेरणाको स्रोत बन्ने विष्टको भनाइ छ।
ड्रिमर्स कप आयोजना गर्नुहुने ड्रिमर्स क्लबका तथा डिसिएका परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो प्रतियोगिता मैले सोचेअनुसार अब यो ग्रासरुट डेभलपमेन्ट अन्तर्गत तल स्तरको ग्रासरुटका लेभलका बच्चाहरूको चाहिँ क्रिकेटको विकासका लागि बच्चाहरूलाई चाहिँ एउटा चाहिँ मोटिभेसन गर्ने पनि उद्देश्यको रूपमा मैले लिएको छु। यो पक्कै पनि सबैसँग हामीहरू चाहिँ प्राइभेट सेक्टर लगायत यहाँ क्रिकेट होल्डरहरूसँग हामीहरू एकदम कोअर्डिनेसन गरेर नै जानेछौँ। र यो प्रतियोगिता पक्कै पनि यो गोल्ड ड्रिमर्सले क्लास 6 सम्मका प्रतियोगितामा भएको भाइहरूले चाहिँ कुनै न कुनै एउटा चाहिँ यो चाहिँ एउटा मोटिभेसन भएर अब क्रिकेटमा लाग्नुपर्छ। अब क्रिकेट त अहिले कस्तो खेल भइसक्यो भने नेपालमा एउटा राष्ट्रिय खेल भनेको नै क्रिकेट भइसकेको छ। त्यस्तो अवस्था भइसकेको छ। अब किनकि क्रिकेटमा यति माया प्रेम, यति क्रिकेटमा क्रेज देखेर हाम्रो नेपाली दर्शक आम पनि पब्लिकहरू गाउँमा भयो सहरमा भयो चाहिँ एउटा क्रिकेटलाई गर्छ। त्यो स्थिति लगभग 10-12 वर्ष अगाडि फुटबलको स्थिति थियो भने चाहिँ अहिले क्रिकेटको स्थिति आएको छ। हरेक गल्लीमा हरेक उसमा होइन, आफ्नै घरैमा पनि मान्छेहरूले चाहिँ आफ्नै निजी हिसाबले पनि लाग्नुभएको छ।
त्यस्तै कार्यक्रममा बोल्दै सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघका अध्यक्ष वासुदेव जोशीले सुदूरपश्चिमको क्रिकेटलाई उचाइमा पुर्याउन डीसीएका सञ्चालक सुभाष शाहीको ठूलो योगदान रहेको बताउँदै शाहीले विक्रमसम्म 2064 सालदेखि विभिन्न फ्रेन्चाइजी कपको आयोजना गर्दै नेपालकै पहिलो एनपीएल आयोजनको जग तयार गर्ने जस्ता दूरदृष्टि देखेर क्रिकेटको क्षेत्रमा काम गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्नुका साथै प्रतियोगिताको सफलताको कामना गरे।
प्रथम त म यो डिसिए परिवारलाई, जुन यो डिसिए परिवारको ग्रास रुट कार्यक्रम छ, यो प्रत्येक साल आयोजना गर्नुहुन्छ, उहाँलाई अन्तरात्मादेखि र सुदूरपश्चिम प्रादेशिक क्रिकेट सङ्घको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यो सुदूरपश्चिमको क्रिकेट र त्यसमा पनि धनगढीको क्रिकेट यसो हिजो र आजको परिस्थिति निगाल्दाखेरि 2055-56 सालको धनगढीको क्रिकेट र अहिले 81-82को क्रिकेटमा रात दिनको फरक आएको छ। र जुन यो धनगढी क्रिकेटलाई भनौँ कि सुदूरपश्चिम क्रिकेटलाई एउटा हाइटमा पुर्याउन यस डिसिएका सञ्चालक सुभाष सरको ठुलो योगदान छ। किनभने 2064 सालमा नेपालमा हल्का फुल्का क्रिकेट हुँदाखेरि एउटा फ्रेन्चाइजी क्रिकेटको एसपिए कपद्वारा उहाँले सुरुवात गरेको थियो। त्यसपछि डिसिए कप, डिसिएको धनगढी प्रिमियर लिगको पनि उहाँले सुरुवात गर्यो र खेलाडीहरूलाई पनि कमर्सियल बनाउनु पर्छ भन्ने उहाँको यो नेपालको पहिलो प्रयास हो जो आज एनपिएलमा त्यसको परिणत भएको छ र यो दूरदृष्टि सपना हेरेर त्यसलाई साकार गर्नुहुने सुभाष सरलाई म अन्तरात्मादेखि नै एकदम धन्यवाद दिन चाहन्छु।
यस्तै प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश खेलकुद परिषदका सदस्य सचिव लोकबहादुर खड्का रविले डीसीए तथा आयोजक संस्था गो ड्रिमर्सले क्रिकेटको क्षेत्रमा गरेको योगदान क्रिकेटको सहर धनगढीवासी तथा कैलालीवासीले कहिल्यै नबिर्सने बताउँदै प्राइभेट क्षेत्रमा गर्ने यी र यस्ता विभिन्न प्रयासहरूको लागि खेलकुद परिषदको तर्फबाट धन्यवाद ज्ञापन गरे। साथै खड्काले आज मैदानमा उत्रिएका खेलाडीहरूले भोलि नेपाललाई चिनाउनेछन् भन्ने विश्वासका साथ प्रदेश खेलकुद परिषद सधैँ खेलाडी र खेलकुद क्षेत्रको साथमा रहने प्रतिबद्धता व्यक्त गरे।
डिसिएले क्रिकेटमा गरेको योगदानको लागि कैलालीवासीहरू जहिले नै र धनगढीवासीहरू जहिले नै सम्झिरहनेछन् र यो फरक समूहका गेमहरू आयोजना गरेर जुन क्रिकेटको लागि धनगढी क्रिकेटको सहर भनेर उस्तै पनि भन्छन्, त्यसैमा इँटा थप्दै डिसिएले जुन कार्य गरिरहेछ प्राइभेट सेक्टरबाट, त्यसको लागि पनि हामी डिसिएलाई धन्यवाद दिन चाहन्छौँ। र यी साना उमेर समूहका प्रतियोगिताहरू आगामी दिनहरूमा पनि गर्दै जानुहुनेछ र यसमा प्राइभेट सेक्टर तथा स्कुलहरूले पनि आफ्नो स्कुलहरूमा यी कार्यक्रमहरू, यी कोचिङ क्लासहरू राखेर क्रिकेटमा जो लगानी गरेर क्रिकेटबाट खेलिरहेका भाइहरू छन् उनीहरूलाई नै पनि रोजगारी दिन सकिन्छ। त्यसको लागि खेलकुद परिषदले के गर्न सकिन्छ त्यसबारेमा पनि छलफल गर्नेछौँ र यस्ता कार्यक्रमहरू आयोजना गरिरहेर डिसिएले जुन कार्य गरिरहेछ यो डिसिएसँग पनि हामीले सहकार्य गरि नै राख्छौँ र आगामी दिनमा पनि सहकार्य अनुसार नै अगाडि जानेछौँ। क्रिकेट भनेको अहिले नेपालको प्रमुख खेल भइसकेको छ, राष्ट्रिय खेल नभए पनि प्रमुख खेलमध्ये एक भएछ। यसमा डिसिए लगायत कैलाली धनगढीकामा क्रिकेटमा काम गरेका साथीहरूको योगदान पनि ठुलो छ र आगामी दिनमा यी साना भाइ बहिनीहरूले क्रिकेटबाट धनगढीलाई नेपाललाई चिनाउने छन् भन्ने आशा राख्दै यी भाइ बहिनीहरूमा यसो उत्साह, यसो प्यासन जुन देखिरहेको छु क्रिकेट खेलको लागि, त्यसको लागि डिसिएको पनि महत्त्वपूर्ण योगदान छ जस्तो लाग्छ।
साथै ड्रिमर्स कपका संयोजक सन्दीप भट्टले सहयोगी सबैलाई धन्यवाद दिँदै आगामी दिनमा थप परिष्कृत तरिकाले प्रत्येक वर्ष प्रतियोगिताको आयोजना गर्न सबै क्षेत्रको साथ सहयोग र सुझावका लागि अपील गरे।
Dreamers cup under 6 class cricket टुर्नामेन्टमा कैलाली र कञ्चनपुरका जम्मा 22वटा यस विद्यालयहरू यस टुर्नामेन्टमा सहभागी छन् र सम्पूर्ण सहभागी विद्यालयहरूलाई पनि म यस आज यहीँबाट नै सम्पूर्ण विद्यालयहरूलाई जितको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। यस टुर्नामेन्टलाई सफल बनाउन हातेमालो गर्नुभएको छ, सहयोग गर्नुभएको छ र आगामी दिनमा पनि यस्तै साथ, सपोर्ट र सहयोगका लागि हामी अपेक्षित छौँ र यहाँहरूले अझै पनि यसमा गर्नुपर्ने अझै विकास सम्बन्धी कि क्रिकेटको विकास सम्बन्धी, खेलकुदको विकास सम्बन्धी अझै गर्नुपर्ने केही कमी कमजोरी देख्नुभएको छ, अर्थात् केही सुझाव पनि हामीले अपेक्षा राखेका छौँ।
उद्घाटन दिनको पहिलो खेल धनगढी प्रज्ञा सदन डीपीएस र इमरेल्ड एकाडेमी बीच भएको थियो। टस जितेर बलिङ रोजेको इमरेल्ड एकाडेमीलाई डीपीएसले 84 रनको लक्ष्य दिएको थियो। जवाफमा इमरेल्डले लक्ष्य पछ्याउन नसक्दा डीपीएस 3 रनले विजयी भयो। 2 ओभरमा 14 रन र 2 विकेट लिएर सुदीप राउत खेलको प्लेयर अफ the match बने भने यससँगै उनी ड्रिमर्स कपको प्लेयर अफ the match बन्ने पहिलो सौभाग्यमानी खेलाडी बने। दोस्रो खेलमा चैतन्य पाठशाला र एक्सिस विद्याश्रम बीच प्रतिस्पर्धा भयो। टस जितेर बलिङ रोजेको चैतन्य पाठशालालाई एक्सिस विद्याश्रमले 98 रनको लक्ष्य दिएको थियो। जवाफमा चैतन्यले 26 रनमै सीमित हुँदै 72 रनको हार बेहोर्नु पर्यो। 2 ओभरमा 7 रन र 3 विकेट लिँदै एक्सिसका Prabhas Shah player of the match घोषित भए। तेस्रो खेलमा सिद्धार्थ विद्या निकेतन र वात्सल्य विद्या निकेतन बीच प्रतिस्पर्धा भयो। उक्त खेलमा सिद्धार्थ विद्या निकेतनले टस जित्दै ब्याटिङ रोज्यो र वात्सल्य विद्या निकेतनलाई 55 रनको लक्ष्य दियो। लक्ष्य पछ्याउँदै वात्सल्य विद्या निकेतनले 7 विकेटको सहज जित हात पार्यो र 17 बलमा 23 रन प्रहार गरेका Gaurav Bhatt player of the match बने।
चौथो खेलमा दुन एकाडेमी र वेस्टर्न क्रिस्टल एकाडेमी बीच प्रतिस्पर्धा भयो। पहिलो बलिङ रोजेको दुन एकाडेमीलाई वेस्टर्न क्रिस्टल एकाडेमीले 101 रनको लक्ष्य दियो। जवाफमा दुन एकाडेमीले सो लक्ष्यलाई 6 विकेट बाँकी छँदै सहजै पछ्यायो। दुन एकाडेमीको जितमा batsman Yogesh Khadka player of the match घोषित भए। खड्काले मात्र 26 बलमा आक्रामक 71 रनको विस्फोटक इनिङ खेले। पहिलो दिनको अन्तिम तथा पाँचौं खेलमा त्रिभुवन मावि र होलील्यान्ड एकाडेमी बीच प्रतिस्पर्धा भयो। त्रिभुवन माविले टस जितेर पहिलो बलिङ गर्ने निर्णय गरेको थियो। यता टस हारेर पहिले ब्याटिङ गर्न उत्रिएको होलील्यान्ड एकाडेमीले निर्धारित ओभरमा 104 रनको चुनौतीपूर्ण लक्ष्य प्रस्तुत गर्यो। जवाफमा त्रिभुवन मावि लक्ष्य भेट्टाउन असफल रह्यो भने होलील्यान्ड एकाडेमीले यो खेल 43 रनले जित्न सफल भयो। होलील्यान्ड एकाडेमीको जितमा प्रशान्त बोगटी उत्कृष्ट प्रदर्शनका कारण प्लेयर अफ the match घोषित भए। उनले ब्याटिङ र बलिङ दुवैमा महत्त्वपूर्ण योगदान दिएका थिए। ब्याटिङ मार्फत उनले 26 बलमा 33 रनको महत्त्वपूर्ण पारी खेलेर टोलीलाई 104 रनको लक्ष्यसम्म पुर्याउन मद्दत गरे भने बलिङ मार्फत उनले 2 ओभर बलिङ गर्दै मात्र 9 रन खर्चेर 2 महत्त्वपूर्ण विकेट लिए। T10 फर्म्याटमा खेलाइने यो प्रतियोगिता सुदूरपश्चिममा बाल क्रिकेटको विकास र भविष्यका राष्ट्रिय खेलाडीहरू तयार पार्ने दिशामा महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ। विजेता टोलीलाई नगद रु 22,222, आकर्षक ट्रफी, प्रमाणपत्र र मेडल प्रदान गरिनेछ भने उपविजेताले रु 11,111 सहित ट्रफी, प्रमाणपत्र र मेडल प्राप्त गर्नेछन्। उद्घाटन समारोहमा कैलाली जिल्ला क्रिकेट संघका अध्यक्ष विक्रम विष्ट, सचिव देवनारायण झा, मालिकार्जुन हार्डवेयरका सञ्चालक तथा सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघका सल्लाहकार धर्मराज जोशी र सीपी हस्पिटलका प्रशासन प्रमुख तथा क्यानका राष्ट्रिय अम्पायर हेमराज जोशी लगायतको उपस्थिति रहेको थियो। निलम पाण्डेले सञ्चालन गरेको कार्यक्रममा स्वागत मन्तव्य गो ड्रिमर्सका प्रतिनिधि गोविन्द भट्ट विक्रमले राखेका थिए भने कार्यक्रमको अध्यक्षता डीसीए धनगढीका म्यानेजर तथा प्रतियोगिता संयोजक सन्दीप भट्टले गरेका थिए। प्रतियोगिता सफल बनाउन सहयोग गर्ने मुख्य प्रायोजक एसपी कलेज धनगढी, सहयोगी संस्था धनगढी क्रिकेट एकाडेमी र सुदूरपश्चिम प्रदेश खेलकुद परिषद, प्रायोजकहरू Aniruddha GD group, Sudurpashchim Royals, Nisarga hospital, food partner bread box, production partner 4010, internet partner ओल्डिङ र हेल्थ पार्टनर सीपी हस्पिटललाई आयोजकले विशेष धन्यवाद व्यक्त गरेको छ।